नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज भुटानमा ५.५ वर्षदेखि एउटा पनि कम्पनीको आइपीओ आएको छैन, किन त? यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। Royal Securities Exchange of Bhutan सन् 2019 यता कुनै पनि नयाँ कम्पनीको सेयर सूचीकृत भएको छैन। अर्थात् पछिल्लो ५.५ वर्षदेखि कुनै पनि कम्पनीले आइपीओ जारी गरेका छैनन्। हालसम्म उक्त एक्सचेन्जमा 18वटा कम्पनीहरू सूचीकृत रहेका छन्। अन्तिम पटक सन् 2019 अक्टोबरमा शेर्जा भेन्चर्स लिमिटेड एक्सचेन्ज सूचीकृत भएको थियो। त्यसयता कुनै पनि नयाँ कम्पनीहरू सूचीकृत भएका छैनन्। सानो अर्थतन्त्र र भुटानको कडा नियमको कारण पनि नयाँ कम्पनीहरू दोस्रो बजारमा नआएका भुटानका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। साथै भुटानको पुँजी बजार सानो भएकोले पनि लगानीकर्ताहरूको सङ्ख्या अति नै कम रहेको छ। यस्तो अवस्थामा कम्पनीहरूलाई सार्वजनिक रूपमा सूचीकृत गरेर ठूलो रकम जुटाउन पनि धौधौ ठूलो गाह्रो हुन्छ। त्यस्तै स्टक एक्सचेन्जमा सूचीकरण भएका भुटानका कडा नियम लागू रहेका छन्। कम्पनीहरूले वित्तीय पारदर्शिता, कर पालना, नियामक रिपोर्टिङ जस्ता शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। यो कठिन प्रावधानको विशेष गरी साना कम्पनीहरूका लागि चुनौतीपूर्ण बन्छन्। भुटानका धेरैजसो ठूला कम्पनीहरू सरकारको स्वामित्वमा रहेका छन्। यदि निजीकरणको पहल नगरेको भने होइन भने स्टक बजारमा सूचीकृत योग्य कम्पनीहरूको सङ्ख्या पनि सीमित रहेको रहन्छ। त्यसका साथै सेयर बजारमा लगानीकर्ताहरूको सहभागिता पनि न्यून रहेको छ। लगानीकर्ताको सङ्ख्या कमी हुँदा बजारमा तरलता कम हुन्छ, जसले गर्दा कम्पनीका सूचीकृत गर्नलाई निरुत्साहित गर्छ। विश्लेषकहरूको भनाइअनुसार यो चुनौतीहरूलाई समाधान गर्नका लागि भुटान सरकारले सूचीकरणमा नियामकमा सरल बनाउनु पर्ने र लगानीकर्ताहरूको सहभागिता बढाउनु पर्ने र निजी क्षेत्रलाई प्रबन्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। यस अनुसार यस्ता सुधारका माध्यमबाट पनि भुटानको स्टक बजारलाई थप गतिशील र आकर्षक बनाउन सकिने स्टक बजारका विज्ञहरू बताउँछन्। त्यहाँका स्टक एक्सचेन्ज मापन गर्ने बीएसआई सूचकाङ्कको 1410 बिन्दुमा रहेको छ। बजार पुँजीकरणको 57 अर्ब भुटानको मुद्रा बराबर रहेको छ। 9वटा ब्रोकर कम्पनी दर्ता छन् भने 18वटा कम्पनीहरूको सेयर कारोबार हुँदै आएको छ। सन् 2019 अघि 2014, 2013, 2009मा कम्पनीहरू दोस्रो बजारमा प्रवेश गरेका थिए। भुटानको स्टक एक्सचेन्जमा कुन कम्पनीहरूको कति सूचीकृत भए त त्यसको बारेमा पनि जानकारी लिउँ त। जसमा नम्बर 1 मा रहेको छ भुटान नेसनल ब्याङ्क लिमिटेड, सन् 1993मा यो सूचीकृत भएको थियो। त्यस पछाडि अर्को कम्पनी रहेको छ डिपिएल दुङसाम पोलिमर लिमिटेड रहेको छ। त्यसै पछाडि अर्को कम्पनी रहेको छ जिबिआरएल रहेको छ, भुटान यो GIC Bhutan renewal को लिमिटेड रहेको छ। त्यस पछाडि एसटिसिबी रहेको छ, State Trading Corporation of the Bhutan Limited रहेको छ। अनि बिसिसिएल रहेको छ, Bhutan Cables and Chambers Limited रहेको छ। अनि बिपिसिएल रहेको छ। त्यस पछाडि डिपिएनबी रहेको छ। अनि बिभिएल रहेको छ र त्यसपछि बिएफएल भुटान फोर्स अलर्ट्स लिमिटेड रहेको छ, BTCL Bhutan Tourism Corporation Limited रहेको छ, डिएससिएल रहेको छ। त्यस पछाडि पिसिएएल रहेको छ। अनि त्यस पछाडि टिबिएल रहेको छ। अनि त्यस पछाडि बिआइएल भुटान इन्सुरेन्स लिमिटेड भएको रहेको छ BIL, अनि त्यसपछि DFAL रहेको छ, अनि त्यसपछि DWAL रहेको छ, त्यस पछाडि RICB company रहेका छन्। यी जम्मा 18वटा कम्पनीहरू भुटानमा चाहिँ सूचीकृत कारोबारहरू गरिरहेका छन्। सो तपाईलाई यही जानकारीहरू भयो र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। धन्यवाद।